मान्छे नै नचिनिने गरी अनुहार भएको छ। घरबाट नराम्रो भएर निस्किनु भएको होइन, बाबा ड्युटीमा आउनुभएको हो, ड्युटी गर्दै हुनुहुन्थ्यो। यहाँ मामाको पसल हो सुगम पटनमा मासु राँगासुँगा काट्ने।
सुरुमा यहाँहरूले चाहिँ यो कसरी देख्नुभयो?
हामीहरू खोज्न हिँड्दा हिँड्दा कहीँ भेटेको थिएनौँ, पुरानो बस्ती सबै ठाउँ खोज्यौँ, कहीँ भेटेनौँ। अनि यहीँ मासु काट्ने दोकानमा काम गर्नुहुन्थ्यो नि त बाबा, यहीँ बस टाढा हुन्छ, म यहीँ काम गर्छु भन्नुभएको थियो। अनि ससुरा
हजुरको बाबा हो? ससुरा बाबा।
अनि
कहिलेदेखि हराउनु भएको थियो उहाँ चाहिँ घरबाट?
हराउनु भएको यस्तै बिहिबारदेखि हो बाबा। अनि बिहिबार आउनु भएन भन्नुभयो। अनि शुक्रबारदेखि चाहिँ हामी खोज्न थालेको।
हजुर,
अब आज शुक्रबारदेखि कुरुकुरु खोज्यौँ, कहीँ भेटेनौँ। अनि आफन्तहरूकोमा गाउँतिर यस्तो सडक उँधो पिउँदो कहाँ कहाँ जानुहुन्थ्यो आफूले थाहा भएको ठाउँमा त्यहाँ त्यहाँ खोज्यौँ, कहीँ पाएनौँ।
आफन्तहरूकोमा खोजी गर्नुभयो?
अनि आज मम्मी र नानीको बाबा खोज्न निस्किँदा यहाँ मान्छे भिड रहेछ अरे। अनि त्यहाँ हेर्न हेरेर जाउँ भन्नुभएछ। हेर्न निस्केपछि यहाँ बाबा नै हुनुहुँदो रहेछ। यहीँ
यहाँले हेर्नुभयो, कस्तो थियो त्यो सबको प्रकृति चाहिँ?
चिनिँदैन मान्छे नै नचिनिने गरी अनुहार भएको छ।
के लाग्छ
जस्तो प्रहरी प्रशासनमा चाहिँ
अब यो त आफै त मर्नुभएको होइन होला जस्तो लाग्छ हेर्दाखेरि।
यो हत्या भयो?
त्यो त एकदमै गनाउने भइसकेको छ बडी होइन, डिस्पोज भइसकेको छ।
त्यस्तो पनि भइसकेको छ, चोट लागेको
अनि त्यहाँ कतिपय देख्नेहरूले त चोट पनि छ घाँटीतिर भने जस्तो पनि।
भन्दै हुनुहुन्छ। अब चोट पनि छ। अब तपाईँहरू नि हुनुहुन्छ जान्ने बुझ्ने, के हो कता हो खोजी खबर गरिदिनुहुन्छ।
जस्तो बिहिबारदेखि हराउनु भयो होइन, अनि प्रहरी प्रशासनमा चाहिँ खबर गर्नुभयो कि भएन?
हजुर होइन, यस्तो बाबा यहाँ काम गरेर दिनकै घर चाहिँ जानुहुन्थेन, टाढा हुन्छ, म यतै बस्छु भनेर 2 दिन 3 दिनमा 4 दिनमा घर जानुहुन्थ्यो होइन।
हजुर,
जस्तै भनौँ हप्तामा एकचोटि घर जानुहुन्थ्यो यहीँ काम गरेर। अनि योपालि चाहिँ जानुभएको थिएन, 10 दिन जति भयो। अनि यतै अब छोराले पनि अटो कुदाउनुहुन्छ, अटो कुदाउँदाखेरि देख्नुहुन्थ्यो बाबा यहाँ काम गर्दै गरेको, हिँड्दै गरेको त देखिन्छ, त्यही भएर यतै हुनुहुन्छ भन्ने थियो। शुक्रबारदेखि चाहिँ पुरै गायब हुनुभएको बाबा।
बाबाको नाम के हो?
गौतम परिवार
गौतम परियार।
कति उमेरको हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ 50-51 वर्षको हुनुभयो,
50-51 वर्ष।
52 वर्षको।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा हामी दुईजना छोरी, छोरा, बुहारी, मम्मी, नानीहरू दुईवटा नाति।
के उहाँ मादक पदार्थहरू पनि सेवन गर्नुहुन्थ्यो, जाँड रक्सी खाने ओर्ने,
गर्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, रक्सी त खानु नै हो।
कोहीसँग झै झगडा गर्ने ओर्ने?
त्यस्तो झै झगडा दुश्मनी कोही छैन हाम्रो बाबाको।
शङ्का लाग्ने हुन्छ नि, यस्तो चाहिँ हुन सक्ला भन्ने, त्यस्तो केहीहरू?
त्यस्तो शङ्का बोले पनि कहिले त्यस्तो दुश्मनी चाहिँ छैन।
अब हजुरले अलिकति भनिदिनु न, कहिलेदेखि हजुरसँग चाहिँ कहिलेदेखि उहाँ अन्तिमचोटि भेट्नुभयो यताउता?
त्यस्तो घरबाट नराम्रो भएर निस्किनु भएको होइन, बाबा ड्युटीमा आउनुभएको हो, ड्युटी गर्दै हुनुहुन्थ्यो। यहाँ मामाको पसल हो सुगम पटनमा मासु राँगासुँगा काट्ने। अनि उहाँ काम गर्नुहुन्थ्यो, महिनाको 9,000 दिनुहुन्छ मामाले काम गरेको।
मामाको पसलमा चाहिँ उहाँले सघाउने काम गर्ने गर्नुहुन्थ्यो।
अनि 3-4 दिनदेखि काममा आउनुभएको छैन भनेर खोजी गर्दाखेरि अहिले अब अचानक यहाँ भेट भयो। हामी हिजो मात्रै यहाँ चाराली पाउपातीबाट जाँदाखेरि पनि यही बाटो गयौँ र पनि देखिनौँ भनेपछि यो लास चाहिँ कहाँ थियो त? हिजो पनि हामीले यही ठाउँमा खोजेको, यहाँ लासै थिएन भने आज कहाँबाट देखिने ठाउँ हो
यहाँ त बाटोमा हिँड्दा पनि देखिने ठाउँमा छ नि।
अन्त यो बाटोमा हिँड्दा पनि देखिने क्या, त्यो देखिने चाहिँ ठाउँ हो, तर
यो ठाउँ कहाँ चाहिँ थियो त? हामीले खोज्न थालेपछि निस्क्यो, फालेको जस्तो शङ्का पनि
अन्त्य मारेर चाहिँ यहाँ ल्याएर फालेको भन्ने यहाँहरूको शङ्का।
तर न्याकेको जस्तो शङ्का पनि छ।
हुनसक्छ। अब त्यो केसम्म हो भगवान्लाई थाहा छ, हामीलाई त थाहा छैन।
ए भादीमा चाहिँ न्याकेको
तर त्यस्तो छ, अब के गर्नु हो।
हजुरले अलिकति भनिदिनु, अन्तिमचोटि उहाँ हजुरसँग अब अघि भन्दै हुनुहुन्थ्यो नि, मैले भेटेको त्यो दिन पनि भन्दै हुनुहुन्थ्यो।
मैले चाहिँ अब मङ्गलबारको दिन भेटाएको, भेटाएर मैले अनि के अरे दाजु के होइन घर जान्छु जान्नुहोस् भनेर भनेको, घर जान्छु जानुहोस् भनेको, गएको छुइनँ बहिनी, कहाँ हिँडिस् त भनेर त्यति बोलचाल भयो, म त हिँडिहालेँ होइन।
अलिकति अरू त्यो दिन जुन दिन घरबाट निस्क्यो, मतलब मासु पसलबाट निस्किनु भयो के भन्नुभयो नि, 200 रुपियाँ मागेर चाहिँ जानुभएको थियो भन्नुभयो, त्यो चाहिँ
ए मासु पसल त्यही बिहिबारको दिनै मागेको कि कहिले अरे 200 रुपियाँ छ।
200 रुपियाँ चाहिँ बिहिबार नै माग्नु भएको अरे। त्यो चाहिँ उहाँ चाहिँ हाम्रो पुरानो छिमेकी हो। अनि 200 रुपियाँ माग्नु भयो अरे, दिनु पनि भयो अरे। अनि त्यो जस्तै रक्सी नखाएपछि चाहिँ पुरै बमिट हुन्थ्यो। अनि त्यो बमिट गर्दैछ तेरो बाबाले भनेर भन्नुभएको रहेछ। र त्यहाँदेखि शुक्रबारदेखिको चाहिँ हामीले पुरै खोज्न थालेको थियौँ।
ए
भमिट गर्दैछ भनेर चाहिँ कसले भन्नुभयो?
अनि खोज्दा उहाँसँगै काम गर्ने साथीले भमिट गर्दैछ, बिरामी छ भन्नुभएको रहेछ। अनि त्यही भएर हामीले हजुर, अनि उहाँदेखि त्यहाँदेखि हामीले शुक्रबारदेखि खोज्न
तपाईँको श्रीमानलाई
श्रीमानले होइन ससुरालाई खोजेको।
थालेको, ससुरालाई खोजेको श्रीमानले उहाँसँगै काम गर्नेले भन्नुभएछ।
भमिट गर्दैछ भनेपछि तपाईँको श्रीमानलाई सुनाउनु भयो।
अनि नखाएपछि त्यस्तै हुन्थ्यो पहिला पनि। अनि हामी चाहिँ अब स्प्राइट सिस्प्राइट दिएर प्रेसर हाईमा बनाइदिन्थ्यौँ, लो भएर त्यस्तो साह्रै भएपछि। अनि योपालि चाहिँ भेट पनि भएन, बिरामी हुनुहुन्छ भनेर खोज्न थालेको, खोज्दा खोज्दा हप्ता दिन भइसक्यो नभेटेर अनि आज चाहिँ यहाँ हुनुहुँदो रहेछ।
प्रहरी प्रशासनलाई चाहिँ तुरुन्त खबर गर्नु भएन यहाँले?
यस्तो नि त अब जहिले घर जानुहुन्थेन, यतै मामाको अब यहीँ थियो, अब यहीँ आफन्तै आफन्त हुनुहुन्छ, यतै बस्नुभयो होला भनेर खोजिनौँ हामीले। देखिन्थ्यो नि त बाबालाई काम गर्दै गरेको, काम गर्ने हप्तामा एकचोटि, 3 दिनमा 4 दिनमा एकचोटि जानुहुन्थ्यो, टाढा हुन्छ काम
घर चाहिँ खासै नजाने।
योभन्दा अगाडि पनि त्यसरी घर खोज्ने यताउता त्यस्तो थियो?
हिँड्नु भएको थिएन, जानुहुन्थ्यो घर, कहिले लिन बोलाउनुहुन्थ्यो, कहिले आफै जानुहुन्थ्यो। बिरामी भएपछि चाहिँ मामाले पनि फोन गरिदिनुहुन्थ्यो अनि लिन आउनुहुन्थ्यो।
अब हुन्छ नि, अब अगाडि अगाडि कसैसँग दुश्मन त्यस्तो झगडा हुने छ कि
त्यस्तो दुश्मनी त कोही छैन। उहाँ सुरुमा रिक्सावाला हो, रिक्सा कुदाउनुहुन्थ्यो, त्यहाँदेखि बरफहरू पनि बेच्नुहुन्थ्यो, त्यस्तो दुश्मनी कोही छैन।
अहिले आएर चाहिँ मासु काट्ने।
अहिले आएर चाहिँ यहाँ हेल्पर मात्रै हो बाबा, आफै काट्ने चाहिँ होइन, हेल्पर मात्रै हो। त्यस्तो दुश्मनी त कोहीसँग छैन। कोही खाएको बेलामा कोहीसँग मुख छाडिदिनु भएर रिसारिसमा कुटेर त्यस्तो भयो भने चाहिँ पनि अब त्यो देखेन, आफूले नदेखेको बोल्नु नि हुन्न होइन।
अब यहाँले हत्या नै हो भनिसक्नु भएको छ होइन, प्रशासनलाई अब के भन्न चाहनुहुन्छ?
हजुर, प्रशासनलाई अब कसैले त्यस्तो गल्ती गरेरै गरेको हो भने न्याय पाऊँ, अब गल्ती गर्नेलाई त सजाय मिल्छ नै होला, त्यही भन्न चाहन्छु। खोजिहोस्, फोन तलास गरिदिउन्, हामी गरिब दुखीले अब काहीँ केही गर्न जानेको छैन, त्यति नै भन्न चाहन्छु।
आज उजुरी दिने कुरा पनि थियो
आज लास्ट खोज्ने, आज भेटेन भने फोटोहरू हालेर फेसबुकतिर हालिदिने, सबै गरिदिने भनेको थियो। अब आज भेट्यो, भेट्दा अब अन्तिममै भेट्यौँ।
हजुरलाई।
सकेसम्म हजुरहरूले हाम्रो न्याय दिलाइदिनु। त्यस्तो गल्ती काहीँ रहेछ भने अब यत्रो सिसी क्यामेरा छ, यत्रो के के छ भन्छन् होइन, छ भनेर यदि हो नै भने सरकारी कानुनमा छ भनेदेखि न्याय चाहिँ दिलाइदिनु।